हेलो साथीहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि म चाहिँ बिहानै आज निक्लेको छु यहाँ नयाँ ठाउँमा जानको लागि। अनि त्यो ठाउँमा गएर म तपाईँहरूलाई त्यहाँको भिडियोहरू अवश्य नै देखाउनेछु। अनि बिहानै छ आज। अनि यहाँ घामको प्रकाश आइसकेको छ। अनि म रोडको छेउमा गाडीको पर्खाइमा बसिरहेको छु। अब त्यो ठाउँको म भिडियो कभर गरेर यहाँहरूलाई म देखाउन कोसिस गर्ने नै छु। अहिले चाहिँ म ठ्याक्कै साउदी अरबको यो खोबार भन्ने ठाउँमा आएर मैले यसरी भिडियोहरू लिइरहेको छु। अनि म चाहिँ खोबारको पनि यहाँनिर चाहिँ बहराइनको बोर्डर अनि मा आएको छु। यो पर देखेको चाहिँ बहराइनसँग जोड्ने पुल देखिराख्नु भएको छ। म जुम गरेर देखाउने कोसिस गर्छु। पर देखिरहेछ। अनि घामको एन्टी लाइटले अलिकति डिस्टर्ब गरिरहेको छ। अनि समुद्र यो तर्फको यो तरिकाको छ यहाँनिर चाहिँ। अब जति उता हेऱ्यो समुद्रै मात्रै देखिन्छ। अब नेपालमा चाहिँ यस्तो हुँदैन, नेपालमा समुद्रै छैन त। अनि यो कत्रो होला त यो समुद्र। अब यहाँदेखि उता हेऱ्यो भने आकाशै देखिन्छ, यहाँदेखि उता हेऱ्यो भने आकाशै देखिन्छ। अनि यति ठुलो समुद्र छ। अनि यस्तो ठुलो समुद्रको माथि पनि यहाँ चाहिँ पुल बनाएको छ। अनि गाडीहरू वारिपारी गर्ने यहाँ तल पुल देख्न सकिन्छ। अहिले चाहिँ बिहानको 8, 8:30 भएको छ। अनि यहाँनिर बिन्दास तरिकाले म हिँडिरहेको छु।
अहिले चाहिँ बिहानको 8:30 भइदिरहेको छ, तर पानी भन्दा के खाइएको छैन।
अनि यहाँ भोक पनि लागिसकेको छ, यहाँ वरिपरि केही देखिँदैन। म चाहिँ आज एक्लै नै छु। अनि यहाँनिर थोरै काम पनि थियो, अनि त्यही काम गर्दै अनि म यता आएको थिएँ। अनि भ्लग बनाउन त भनेर मैले यसो बनाउँदैछु। गल्फको गर्मी अत्याधिक छ अहिले। अनि म चाहिँ समुद्रको किनारै किनारै हिँडिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ समुद्र यहीँ छ। अनि यहाँनिर चाहिँ पानी हानिरहेको रहेछ। यस्तो अनि विकास चाहिँ हाम्रो नेपालमा कहिले हुन्छ? यहाँनिर मान्छे पनि छैन। एउटा बटन दबायो भने चाहिँ यसरी यो पाइपबाट चाहिँ पानी निस्किन्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ। अनि यो चाहिँ नेचुरल दुबो नै हो। कस्तो राम्रो साउन्ड पनि आइरहेको छ। अनि यसको छेउमा आउँदा शीतल महसुस पनि भइरहेको छ।
के छ होला त्यो
हामी गीत मात्रै सुन्छौँ छाल, समुद्रको छालको। यहाँनिर चाहिँ अहिले हल्का छाल आइरहेको छ समुद्रको किनारमा। चरा रमाइरहेको छ, कराइरहेको छ। अघि अलिक धेरै धेरै आउँदै थियो, अहिले फेरि भिडियो गर्न थाल्दा सानो आउँदैछ त।
अहिले फेरि अहिले
यहाँनिर चाहिँ छाल आइरहेको छ समुद्रको।
त्यो चरालाई सबै देखाइदिनु।
यहाँ चरा खेलिरहेको छ।
यो पनि होटेलै होला हौ।
होटल
होटेल चाहिँ एकदमै धेरै नै।
यस, यूटर्न करो, यूटर्न यूटर्न।
न्युटन है।
हाँ है, वो तो राइट गया भाई रास्ता।
नहीं, इधर से नहीं, राइट चल रहा है, इधर न्यूटन नहीं होएगा।
यही है, यूटर्न है।
यो हो नि युटन।
राइट जाना बहुत दूर, देखो कैसा है, कितना मालूम नहीं। इधर से जाएगा फिर इधर से जाएगा, ऐसा घुसेगा।
चिया रोटी किधर मिलता है वैसे हमको?
अब यहाँ अहिले चाहिँ अब हामी अहिले चाहिँ अब समुद्रलाई छोडेको अवस्था।
यो हेर, खतरा देख्छ नि बिल्डिङ, देख्यौ?
यहाँ हेर्नुहोस्, विदेशी जीवन यस्तोमा
भाइ, यो खतरा देख्छ नि बिल्डिङ।
बित्छ, यस्तो घरहरू बनाउनु। यो नेपालीहरूको परिश्रम गएको छ यहाँनिर।
साउदी चाहिँ अहिले पुरै कन्स्ट्रक्सनमा चलिरहेको छ नि त।
साउदीमा कन्स्ट्रक्सन लाइनमा काम गर्ने दाजुभाइहरूको चाहिँ यस्तोमै काम गर्नुपर्छ। यो पर देख्दै हुनुहुन्छ यो बिल्डिङ बनिँदै गरेको। अनि यहाँको 40-45 डिग्रीको घाममा काम गर्नु गाह्रै हुन्छ। अनि यो बिल्डिङदेखि पछाडिको बिल्डिङ चाहिँ नयाँ बिल्डिङ हो, जुन तपाईँहरूले क्रेन देख्दै हुनुहुन्छ। यो क्रेन देख्दै गरेको चाहिँ नयाँ बिल्डिङ बनिँदो रहेछ, लगभग फिनिसिङ हुनु आँटेको रहेछ। अनि सायद नेपालमा चाहिँ यत्रो बिल्डिङ बनिनु धेरै वर्ष लाग्छ, यहाँनिर चाहिँ छिटै बनिन्छ। अनि कस्तो राम्रो राम्रो डिजाइनको घरहरू बनिएको रहेछ यहाँनिर। यहाँ रोडमा यसरी बिरुवाहरू लगाइएको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आज भी तेल आया, वो तेल आज भी आया।
केला हाँ, लोड हो रहा है।
हाँ, आज भी 3-4 बज जाएगा।
अनि यहाँ ऊ पर चाहिँ लुल्लु हाइपर मार्केट पनि रहेछ यहाँनिर खबरको, जुन मेरो क्याम्पको नजिकै पनि छ।
12 बजे
यो बिल्डिङको अगाडिको चाहिँ लुल्लु हाइपर मार्केट रहेछ।
इधर चलो ना।
म तपाईँहरूलाई गाडीबाटै देखाइरहेको छु आजको चाहिँ यहाँ खबरको दृश्य चाहिँ।
नहीं,
अनि गाडीबाट नै हेरेर इन्जोय लिनु होला। गोल्डेन टुलेप के हो? गोल्डेन टुलेप। इङ्ग्लिस अलिक राम्रै आउँछ, त्यही भएर झन्डै मैले पढ्न जानिनँ।
कल पानी का कितना था?
6।
यो चाहिँ लुलु हाइपर मार्केट रहेछ। खबरको दृश्य चाहिँ तपाईँहरूलाई मैले गाडीबाटै देखाइरहेको छु साथीहरू। पीडा छ हजुर विदेशमा। अनि यहाँ चाहिँ एएनबी को ब्याङ्क रहेछ, सायद यो हेड अफिस हुनुपर्छ नेपालको एएनबी होइन, यो चाहिँ साउदीको एएनबी। आज यहाँ एउटा कुन चाहिँ हो सन्ताङ? यहाँ छेउछाउ नै हाम्रो एकजना चेलीले काम गर्नुहुन्छ भन्ने सुनिएको छ। भयो भने त्यो हस्पिटलको बिल्डिङ चाहिँ कैद गर्ने भनेको। यो यसो गरिराख्नु अनि ठ्याक्कै पठाउनु यहाँ। वाउ, कति राम्रो बिल्डिङ, कस्तो दामी बिल्डिङ रहेछ। तर गाडीभित्रबाट भएको कारणले चाहिँ भनेको जस्तो भिडियो गर्नु पाइरहेको छैन।
ये बुआ है।
लोकेसन पठायो। अनि सङ्गीता बहिनी सम्झेको छौँ है हामीले, यहाँ तपाईँकै काम गर्नेको अगाडिदेखि अब अगाडि बढ्यौँ। यहाँ काम गर्नुहुन्छ अरे तपाईँ। यो बिल्डिङ रहेछ। चाहिँ यो मोटर भ्लग पनि भन्नु मिल्दैन, यो के भ्लग हो यो खासमा मलाई पनि थाहा छैन।
तर यहाँको बिल्डिङहरू देख्दा चाहिँ मलाई गजब लाग्यो। अनि यो हिल्टन होटल रहेछ यो चाहिँ। अनि यो चाहिँ one of the best hotel हो।
सङ्गीता कन्फ्युज रहेछ क्या, रातो कि सेतो भनेर।
भिडियोमा आउँछ, कभर भएको छ भनौँ न भ्लगमा। जे होस्, जुबेलभन्दा चाहिँ धेरै राम्रो लाग्यो मलाई खबर। जुबेल चाहिँ अलिकति अब सानो पनि छ सिटी, यो चाहिँ निकै ठुलो सिटी रहेछ।
भोलि कतिखेर बिहान आउने हो?
सायद हामी यो खबरको एक साइड मात्रै हिँडिरहेको छ, रहेको भएर पनि होला।
त्यसो भए ल भोलि भेट्छु साथी।
अब यहाँको त्यत्रो आइडियाहरू पनि छैन, यहाँको लोकेसनको त्यत्रो आइडियाहरू पनि छैन।
हस्पिटल त ठुलो ठुलो पो रहेछ त, ठुलो रहेछ।
अनि यो होटल, यो हस्पिटलमा चाहिँ बहिनी काम गर्नुहुँदो रहेछ, अहिले चाहिँ कन्फर्म थाहा भयो। कालो यहाँ चाहिँ अनि पुरा एक लेभलको घरहरू रहेछ।
उसका पूरा दो भाई पूरा एक साथ में कितना आदमी 20-25 आदमी मार डाला
अनि यो घरहरू देख्दै गर्दा चाहिँ मलाई मलेसियाको याद आयो। मलेसियामा पनि प्राय प्राय सहर अनि बस्तीहरूमा चाहिँ एकै डिजाइनको घर अनि एउटै कलरको बनाएको हुन्छ।
पूरा फैमिली। और शेख हसीना और उसका एक बच्चा वो लंदन में था, वो वो दोनों को नहीं मिला था बांग्लादेश में, लेकिन उसको भी
यहाँनिर चाहिँ त्यही खालको मलाई भाइब्स आयो।
उसका तीन भाई माँ बाप जितना था घर में पूरा को मार
यहाँ चाहिँ एकै खालको डिजाइन अनि एकै कलरको घरहरू रहेछ, बिल्डिङहरू।
अनि यो आर्मीको बोल्दा
अनि यस्तो तरिकाको घरहरू बन्यो भने चाहिँ हेर्दा पनि राम्रो देखिने।
नहीं, ये शेख हसीना तो आउट था।